चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ। हो, चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ।
उहुँ,
धेरैचोटि गाह्रो परिस्थितिहरू आयो अनामनगरमा, अब त्यहाँको महँगी अनि अब त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई कहिले चाहिँ अब रातमा खाने एक छ्याक चामलसम्म पनि गाह्रो हुन्थ्यो कि।
उहुँ, उहुँ, उहुँ,
गायन क्षेत्र चाहिँ धेरै नै महत्त्वपूर्ण छ मेरो जीवनमा, किन भन्दाखेरि हरेक दुःख पर्दा, सुख पर्दा, खुसी हुँदा हरेक परिस्थितिमा चाहिँ सङ्गीतले नै मलाई सान्त्वना दिने गर्छ।
उहुँ,
त्यति मात्रै नभएर सङ्गीत सँगसँगै अहिले चाहिँ हल्का डान्स पनि गर्न खोज्दैछु।
उहुँ, अँ,
अब के भयो भयो त्यतिखेर त मलाई पहिलोचोटि भेट्दाखेरि नि होइन, उहाँसँग गाउने चाहना त हो, तर अब कल रिसिभ हुँदाखेरि नै म चाहिँ थरर काम्दै थिएँ कि कसो के भन्ने होला जस्तो।
उहुँ, उहुँ, उहुँ,
तर दाइ एकदमै त्यस्तो डरलाग्दो नहुनुहुँदो रहेछ मैले जस्तो सोचेँ, तर उहाँमा एकदमै नम्रता होइन, अनि एकदमै प्रेम स्वभावको, अनि पहिलोचोटि भेट्दै धेरै खुसी लाग्यो।
उहुँ। वाह! अनि सुस्मिताजी त्यो कान्छा कहाँ होला त?
कान्छा होला नि कतै ठाउँमा,
भनेपछि अहिले कान्छा होला कि नहोला सुस्मिताजी?
कान्छा छनु चाहिँ छ पक्कै पनि, तर कहाँ छ थाहा छैन।
भनेपछि छन चाहिँ छ है?
छनु चाहिँ छ तर कहाँ छ थाहा छैन। हिजो अस्ति भर्खर मात्रै पनि मेरो दाइले मलाई सिकाउनु खोज्दै हुनुहुन्थ्यो आफ्नो दादाले एउटा चण्डी गीतमा, अनि त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो कि मलाई।
उहुँ, उहुँ, उहुँ,
अन्त दादाले चाहिँ अहिले उहाँ त मेरो मम्मीले जन्माउनु भएको छोरा नभए तापनि आफ्नो बहिनीलाई हुन्छ नि जस्तो एक प्रकारको त्यस्तो तरिकाले क्या, अब छामेर डान्स गर्नु सजिलो हुँदैन नि त, छामेर यस्तो हुन्छ यो हुन्छ त्यो हुन्छ सबै कुरा सिकाउनुहुन्छ।
उहुँ, उहुँ, अँ,
त्यतिखेर चाहिँ वा कस्तो कस्तो मान्छे पनि हुँदो रहेछ यो संसारमा, यस्तो धेरै केयर गर्नुहुन्छ एकदमै। अनि उहाँलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ।
उहुँ,
संसारमा हामी त्यत्तिकै चाहिँ आएको होइन है, यो चाहिँ अपाङ्गहरूलाई मात्र नभएर हामी सबैजना तपाईँहरूलाई म भन्न चाहन्छु, एउटा न एउटा उद्देश्य चाहिँ हुन्छ नै संसारमा।
अँ, अँ,
हामी त्यत्तिकै आकाशबाट लडी झरेको चाहिँ होइन। त्यस कारणले गर्दाखेरि आत्तिनु पर्दैन, हरेस खानु पर्ने अवस्थाहरू हुँदैन, किनकि बिग्रेको बत्ती पनि एक दिन बल्छ।
अँ, उहुँ, उहुँ। दृष्टिविहीन रहेकी सुस्मिता राई-जीवनमा धेरै दुःख कष्ट अभावहरूलाई लिएर गायन क्षेत्रमा अगाडि बढ्दैछिन्। बाल्यकालमै घर छोडेर काठमाडौँ आएकी सुस्मिता राई भन्छिन्, हालसम्म 100 वटा भन्दा बढी गीत गाइसकेकी छु। उनी भन्छिन्, जीवन धेरै कष्टदायी भए पनि अहिले नयाँ जीवन पाएकी छु। उनी भावुक हुँदै भन्छिन्, आफ्नो आँखाको दृष्टि गुमेपछि जीवनमा धेरै देश खाएको छु, तर पनि मलाई सहायता गर्नुहुने एकजना दाई हुनुहुन्छ। उहाँ साँच्चीकै मेरो जीवन जिउने आधार नै हुनुहुन्छ। सुस्मिता राईले राजेश फयाल लगायत विभिन्न गायक गायिकासँग गीत गाइसकेकी छिन्। साथै उनले गायन क्षेत्र सँगसँगै अध्ययन र डान्सलाई पनि निरन्तरता दिँदैछिन्। उनी भन्छिन्, जीवनमा कहिले पनि हरेस नखानुहोस्, किनकि सधैँ अन्धकार मात्र होइन, अवश्य उज्यालो पनि आउनेछ। यस्तै असहाय अपाङ्ग र जीवनमा केही गर्न सक्दिनँ भनेर हरेस खाएर बस्नेहरूको हौसलाको निमित्त तपाईँहरूले यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै भिडियो हेर्नलाई तपाईँहरूले टक्स विथ एमपीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् सुस्मिता राईसँगको कुराकानीतर्फ लागौँ। स्वागत छ सुस्मिताजी तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
नमस्कार। अनि हाल समय यो महामारीको बेला पनि छ, अनि यो समयलाई कसरी बिताइराख्नु भएको छ त तपाईँले?
गीत गाएर अनि म डान्स पनि सिक्नु खोज्दैछु,
अनि भनेपछि धेरै क्षेत्रमा यो समयमा पनि लागिराख्नु भएछ।
कोसिस जारी छ।
अनि सामाजिक सञ्जालमा अहिले युट्युबतिर हेऱ्यो भने त होइन, म पनि युट्युबतिर हेरिरहेको हुन्छु, जतै पनि सुस्मिता राई मात्रै देख्छु होइन। अनि तपाईँले धेरै गीतहरू गाइसक्नु भएको रहेछ। अनि तपाईँ यो क्षेत्रमा, यो गायन क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, कसले उत्साह दियो र कसरी चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभयो त?
पारिवारिक मेरो पापा मम्मीहरूले पनि गीत गाउनुहुन्थ्यो अनि सानैदेखि म गाउने पनि गर्थेँ। अनि त्यतिखेरदेखि नै पछि गएर चाहिँ गायिका बन्नुपर्छ, कलाकार बन्नुपर्छ भन्ने एक प्रकारको उहाँहरूको उत्साहको कारणले गर्दाखेरि पनि म चाहिँ सजिलो अर्थात् यहाँ अब लाग्नुपर्छ भन्ने भयो।
भनेपछि तपाईँका धेरै गीतहरू रहेछन् होइन, तपाईँले धेरै रेकर्डिङ गरिसक्नु भएको रहेछ।
हजुर,
अनि यो गीत सङ्गीत क्षेत्र बाहेक अनि तपाईँ अरू केही गर्नुहुन्छ कि तपाईँ अहिले यही गीत सङ्गीतमा मात्र हुनुहुन्छ त?
मेरो पेसागत रूपले नै यो सङ्गीत नै हो, गीत सङ्गीत मात्रै। हजुर
भनेपछि गीत सङ्गीतमा मात्र तपाईँ व्यस्तता हुनुहुन्छ।
हजुर हजुर,
साँच्चै तपाईँ त एकदमै स्वरको धनी भनौँ न होइन, एकदमै सुमधुर स्वर, तपाईँको गीत जति सुने पनि सुनौँ सुनौँ लाग्ने खालको स्वर छ तपाईँको, एकदमै एकदमै मनपर्छ।
साँच्चै? धन्यवाद।
मैले जब तपाईँको गीतहरू सुन्छु होइन, एउटा सुनिसकेपछि अर्को सुन्न मन लाग्ने खालको स्वर छ तपाईँको। अनि यही सन्दर्भमा एउटा गीत सुनौँ न, तपाईँको कुनै एउटा बेस्ट गीत तपाईँलाई।
आज तपाईँको चोइसमा।
मेरो गीतैको एक्ज्याक्ट नामहरू त मलाई तपाईँले जुन त्यो राजेश पायलसँग गाउनु भएको छ नि, राजेश राईसँग, त्यही गीत तपाईँले सुनाउन सक्नु?
हजुर हजुर, राजेश पायल दाईसँग गाएको हुन्छ।
हजुर।
यो चाहिँ राजेश दाईसँग गाएको हाम्रो भोजपुर जिल्लाको विषयमा विशेष समेटिएको गीतहरू छ, थोरै त्यही गाउन चाहन्छु।
हुन्छ।
हवाई जहाज चढी आउँछौ कि कान्छा बसैमा सरर, पिरती लगाई घरबार जोडौँ आऊ कान्छा भोजपुर, ए लै लै पूर्वी पहाडी भोजपुरै जिल्ला, भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला। Thank you.
वा, अनि सुस्मिताजी त्यो कान्छा कहाँ होला त?
कान्छा होला नि कतै ठाउँमा।
भनेपछि अहिले कान्छा होला कि नहोला सुस्मिताजी?
कान्छा छनु चाहिँ छ पक्कै पनि, तर कहाँ छ थाहा छैन।
भनेपछि छन चाहिँ छ है।
छनु चाहिँ छ तर कहाँ छ थाहा छैन।
हुन्छ, एकदमै राम्रो सुमधुर स्वरका साथ तपाईँले एउटा गीत सुनाउनु भयो, तपाईँलाई एकदमै धन्यवाद।
धन्यवाद।
अनि तपाईँको लागि, तपाईँ त एकदमै यो गायन क्षेत्रमा तीव्र रूपमा अगाडि बढिराख्नु भएको छ। अघि पनि मैले भने तपाईँका गीतहरू धेरै रेकर्ड भइसकेका छन्, रेकर्ड हुनेवालाहरू पनि छन्। तपाईँले यो क्षेत्रमा धेरै प्रभाव पारिराख्नु भएको छ, धेरै मानिसहरूलाई चाहिँ होइन तपाईँको गीतहरूद्वारा मनोरञ्जन लिइराख्नु भएको छ।
हजुर हजुर,
तपाईँको जीवनमा गायन क्षेत्र कतिको महत्त्वपूर्ण छ त?
गायन क्षेत्र चाहिँ धेरै नै महत्त्वपूर्ण छ मेरो जीवनमा। किन भन्दाखेरि हरेक दुःख पर्दा, सुख पर्दा, खुसी हुँदा, हरेक परिस्थितिमा चाहिँ सङ्गीतले नै मलाई सान्त्वना दिने गर्छ। त्यति मात्रै नभएर सङ्गीत सँगसँगै अहिले चाहिँ हल्का डान्स पनि गर्नु खोज्दैछु। मलाई विक्रम दादाले सिकाइराख्नु भएको छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ झन् फ्रेस भइँदो रहेछ।
वाह, एकदमै। अनि तपाईँलाई यो डान्स सिक्नको लागि कतिको अप्ठ्यारो फिल हुन्छ कि कसरी सिक्दै हुनुहुन्छ त?
सानैदेखि इन्ट्रेस्ट डान्समा पनि मेरो, सानोमा पनि सानो सानो टिमहरू बनाएर नाचगान गर्ने। अनि यो बेलामा चाहिँ अब मलाई त अब रहर भएकोले गर्दाखेरि खासै त्यस्तो लाग्दैन, तर सिकाउने दादालाई चाहिँ कस्तो लाग्छ, अहिले उहाँ फ्रेममा हुनुहुन्न है।
के भन्न चाहनुहुन्छ त दादालाई? उहाँले तपाईँलाई यस्तो अवस्थामा पनि होइन कसरी सिकाइराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
दादालाई त एकदमै धेरै thank you so much भन्न चाहन्छु। किन भन्दाखेरि हिजो अस्ति भर्खर मात्रै पनि मेरो दाइले मलाई सिकाउनु खोज्दै हुनुहुन्थ्यो, आफ्नो दादाले एउटा चण्डी गीतमा। अनि त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो कि मलाई। अन्त दादाले चाहिँ अहिले उहाँ त मेरो मम्मीले जन्माउनु भएको छोरा नभए तापनि आफ्नो बहिनीलाई हुन्छ नि जस्तो एक प्रकारको त्यस्तो तरिकाले क्या अब छामेर डान्स गर्नु सजिलो हुँदैन नि त, छामेर यस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, सबै कुरा सिकाउनुहुन्छ। त्यतिखेर चाहिँ वा कस्तो कस्तो मान्छे पनि हुँदो रहेछ यो संसारमा, यस्तो धेरै केयर गर्नुहुन्छ एकदमै। अनि उहाँलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु।
वा, एकदमै जुन तपाईँलाई सिकाउने दाइ हुनुहुन्छ, हाम्रो तर्फबाट पनि उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अघि पनि मैले तपाईँलाई एउटा प्रश्न गरेको थिएँ राजेश पायलसँगको गीतको कुरा होइन।
हजुर
तपाईँ एउटा चर्चित राजेश पायल हुनुहुन्छ होइन, उहाँ चर्चित गायक हो, नेपालको एकदमै नेपालमा धेरै गीतहरू गाएर धेरै व्यक्तिलाई मनोरञ्जन दिने, पहिलेदेखि नै गाउने गीत उहाँले कस्तो अनुभव गर्नुभयो त जो स्टारसँग होइन, एक किसिमले भन्यो भने त उहाँ त धेरै माथि हुनुहुन्छ, अनि तपाईँ यो सङ्घर्ष गर्दै गर्दाखेरि उहाँसँग गाउँदाको अनुभव कस्तो भयो त तपाईँलाई?
हजुर हजुर हो। अब के भयो भयो त्यतिखेर त मलाई पहिलोचोटि भेट्दाखेरि नि होइन, उहाँसँग गाउने चाहना त हो, तर अब कल रिसिभ हुँदाखेरि नै म चाहिँ थरर काम्दै थिएँ कि कसो के भन्ने होला जस्तो। तर दाइ एकदमै त्यस्तो डरलाग्दो नहुनुहुँदो रहेछ मैले जस्तो सोचेँ, तर उहाँमा एकदमै नम्रता होइन, अनि एकदमै प्रेम स्वभावको, अनि पहिलोचोटि भेट्दै धेरै खुसी लाग्यो, धेरै रमाइलो लाग्यो। एउटा हुन्छ नि अब अरू कुरा गर्नुपर्दाखेरि एउटा ईश्वरसँग भेटेर सँगै काम गरेको जस्तै मलाई चाहिँ फिलिङ्स भयो। त्यस कारणले गर्दा राजपाल दाईलाई पनि एकदमै धेरै धन्यवाद म दिन चाहन्छु।
एउटा दुःखको कुरा नै भनौँ, तपाईँले आफ्नो आँखाको ज्योति गुमाउनु भयो होइन, धेरै व्यक्तिहरूले सोध्नु भयो होला तपाईँलाई, भन्दा भन्दा तपाईँलाई पनि कस्तो लाग्छ होइन, मैले पनि तपाईँलाई एउटा सोध्न चाहेँ, किनभने दर्शकहरूले चाहनुहुन्छ कि कसरी यस्तो भयो होला भन्ने उहाँहरूको पनि सोचाइ हुनसक्छ होइन।
हजुर हजुर।
छोटकरीमा तपाईँले भनिदिनुहोस् न, तपाईँको यो आँखाको ज्योति कसरी यस्तो भयो र कसरी गयो तपाईँको यो आँखाको ज्योति चाहिँ भनेर।
जन्मिँदाखेरि राम्रै थियो, 6 वर्ष पुगेपछि एकै रातमा आँखाको ज्योति चाहिँ गुमाएको।
भनेपछि तपाईँले जुन बेलुका तपाईँ मजाले देखिराख्नु भएको थियो सबैतिर होइन, तपाईँ बेलुका सुत्नुभयो, बिहान उठ्दा जसरी तपाईँको आँखाको ज्योति थिएन, कस्तो फिल भयो त?
एकैचोटि। हजुर हजुर।
उठेर नदेख्दाखेरि कस्तो फिल गर्नुभयो तपाईँले?
उज्यालै भएको रहेनछ। पापा मम्मीहरू चाहिँ अब गाउँमा धेरै दुःख भएकोले गर्दा छिट्टै उठ्नु भएको होला जस्तो मलाई त्यस्तो लाग्थ्यो। अनि छमछम छुमछुम गर्दै हिँडिन्थेँ कतिखेर उज्यालो हुन्छ भनेर, तर घाम लाग्ने बेला भइसकेको रहेछ, थाहा भएन।
अनि त्यो समयमा चाहिँ होइन, तपाईँले जुन छामछाम छुमछुम गर्नुभयो, घाम लागिसकेको थियो, तपाईँ आत्तिनु भयो, कराउनु भयो, रुनुभयो, के कस्तो भयो त त्यो बेलामा?
केही भएन त्यतिखेर, कस्तै लाग्यो किन भन्दाखेरि अब समस्या थिएन आँखामा, अब राति जस्तो अवस्थामा थिएँ त्यस्तै छ भोलिपल्ट बिहान उठ्दाखेरि होइन। अनि त्यस्तो हुन्छ, दादाले चाहिँ आँखा देख्दिनँ कि के हो भन्दाखेरि चाहिँ म अलिक अलिक लाज लाज लाग्यो, किन त्यस्तो भनेको होला मलाई, हिँड्नु जान्दैनस् यताउता भन्नुहुन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ अनि लाज लाज लाग्थ्यो मलाई, साँच्चीकै म नदेख्ने हो त, नदेख्ने भएँ त जस्तो लाग्थ्यो। अनि अर्कोतिर फुरुक्क पनि भइरहेको थिएँ, नदेख्ने भएपछि अब त्यसो हो भने अब काम गर्नु पर्दैन भन्ने टाइपको।
हुन्छ, तपाईँलाई म एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्न मन लाग्यो।
हजुर
नेपालमा धेरै अशक्त अपाङ्गहरू हुनुहुन्छ होइन, जो चाहिँ जीवनमा केही गर्न सक्दिनँ भनेर चाहिँ कोही सुसाइड पोइन्टमा पनि पुग्न खोजिराख्नु भएको हुन्छ, अनि म चाहिँ जीवनमा केही गर्न सक्दिनँ है, म चाहिँ अशक्त छु, यस्तो छु भनेर उहाँहरूले चाहिँ जीवनमा एउटा हार खाइसक्नु भएको छ होइन, कोही खाइरहनु भएको छ, कोही हार खाइसक्नु भएको छ, उहाँहरूलाई तपाईँले कसरी हौसला दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। संसारमा हामी त्यत्तिकै चाहिँ आएको होइन है, यो चाहिँ अपाङ्गहरूलाई मात्रै नभएर हामी सबैजना तपाईँहरूलाई पनि म भन्न चाहन्छु, एउटा न एउटा उद्देश्य चाहिँ हुन्छ नै संसारमा। हामी त्यत्तिकै आकाशबाट लडी झरेको चाहिँ होइन। त्यस कारणले गर्दाखेरि आत्तिनु पर्दैन, हरेस खानु पर्ने अवस्थाहरू हुँदैन, किनकि बिग्रेको बत्ती पनि एक दिन बल्छ। बस यति भए पुग्छ।
एकदमै राम्रो तरिकाले तपाईँले मानिसहरूलाई जति पनि हेर्नुहुन्छ, ताकि हामीलाई पनि एउटा हौसलाको कुरा हुन्छ यो कुरा। अनि तपाईँको स्वर होइन, अघि पनि मैले भने एकदमै सुमधुर स्वर, एकदमै राम्रो आवाज छ। फेरि पनि एउटा गीत सुनाउनुहोस् न, कुनै तपाईँकै इच्छामा कुनै एउटा गीत।
हुन्छ, यो समय चाहिँ तपाईँहरूको बिचमा आदरणीय मङ्गल राई दाजुको शब्द अनि शिवसङ्गम दाईको चाहिँ सङ्गीत रहेको छ। यो चाहिँ मेरो पापा मम्मीलाई पनि अति नै मनपर्छ। यो थोरै गुनगुनाउन चाहन्छु। चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ। हो, चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ। झुटो आश्वासन मात्रै दियौ भने मेरो पनि त मन दुख्छ। चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, You.
वाह, एकदमै मिठो स्वरमा तपाईँले गीत गाएर सुनाउनु भयो। अनि तपाईँ यस्तो राम्रो गीत गाउनुहुन्छ होइन, तपाईँको स्वर मैले सायद एउटा हुन्छ नि, तपाईँको स्वरलाई जति प्रशंसा गरे पनि पुग्दैन जस्तो लाग्छ मलाई।
हजुर,
अनि तपाईँको यो स्वर यति राम्रो छ, तपाईँ कुनै कम्पिटिसनमा जाने सोचमा हुनुहुन्छ कि यसरी नै गीत रेकर्डिङ गर्दै आफै अगाडि बढ्ने सोचमा हुनुहुन्छ कि कुनै कम्पिटिसनमा गएर म भाग लिन्छु भन्ने सोच्नु भएको छ?
धन्यवाद।
कसरी अगाडि बढ्दै हुनुहुन्छ?
योचोटि चाहिँ the voice of नेपालमा जाने भनेर चाहिँ कोसिस गरिराखेको छु। कस्तो हुन्छ, यहाँहरूले अब आशीर्वाद दिनु होला।
हुन्छ, हाम्रो तर्फबाट तपाईँलाई एकदमै आशीर्वाद छ। तपाईँको इच्छा अनुसार होइन तपाईँ सफल हुन सक्नुभएको होस्।
हजुर
अनि तपाईँले अहिलेसम्म होइन तपाईँको जीवनमा जति पनि सङ्गीत क्षेत्रबाट अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले कतिवटा गीत रेकर्डिङ गर्नुभएको छ र तपाईँको सबैभन्दा चलेको गीत कुन हो?
हजुर, मेरो 100 क्रस भइसक्यो गीत चाहिँ जम्मा। अनि मेरो लागि चाहिँ सबै गीतहरू म भित्र चाहिँ चलेकै गीतहरू हुन्। सबैलाई म बराबरी माया गर्छु, तर पनि दर्शकहरूले रुचाइदिनु भएको गीतहरू चाहिँ लगभग एक दर्जन जति छ। एउटा भोजपुर जिल्ला भइहाल्यो राजेश दाईसँगको, अनि अर्को पालम ख्याली भन्ने पनि छ, अर्को बादल पारी तिम्रो सहर भन्ने हाम्रो एलिसा दिदीको शब्द, अनि जितेन दाईसँग गाएको यो गीत पनि एकदमै दर्शकहरूले रुचाइदिनु भएको छ। त्यस्तै चाहिँ थुप्रै छन् गीतहरू।
हुन्छ, तपाईँले गीत पनि धेरै रेकर्डिङ गरिसक्नु भएको रहेछ होइन। 100वटा गीत भनेको थोरै गीत पक्कै पनि होइनन् र अझै पनि तपाईँले त्यत्तिकै रेकर्डिङ गर्ने सोचमा हुनुहुन्छ। तपाईँको घरमा को को हुनुहुन्छ र अरूले पनि गीत गाउनुहुन्छ कि तपाईँ मात्र हुनुहुन्छ घरमा गीत गाउने चाहिँ?
गीत त हामी सबैले नै प्रायः गाउँछौँ। मेरो ठुलो दाजुले पनि गाउनुहुन्छ अनि पापा मम्मीले पनि गाउनुहुन्छ, तर स्पेसली अब म्युजिकमा लागि परेको चाहिँ म मात्रै हो खास।
तपाईँ चाहिँ प्रोफेसनल्ली तरिकाले अगाडि बढिराख्नु भएको छ।
हजुर, सङ्गीतमा के गर्छु भनेर लागि परेको चाहिँ म मात्रै।
अनि तपाईँलाई सुरुमा हुन्छ नि केही गर्नको लागि कसैको उत्साह चाहिन्छ, हौसला चाहिन्छ, आँट चाहिन्छ होइन।
हजुर,
सुरुमा तपाईँलाई तिम्रो स्वर एकदमै राम्रो छ, तिमीले चाहिँ गीत गाउनुपर्छ, जीवनमा केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर कसले व्यक्तिगत कोही छ तपाईँले स्पेसली धन्यवाद दिनुपर्ने व्यक्ति?
म सानै हुँदाखेरि लगभग आँखा बिग्रिनु 3-4 महिना अगाडिको कुरा हो। गाउँथेँ गाउँमा दसैँ तिहार हो त्यस्तै। अनि मेरो चाहिँ माइला अङ्कल भन्ने हुनुहुन्छ, अनि उहाँ अङ्कलले चाहिँ मलाई पछि गएर कलाकार हुनुपर्छ भन्नुभएको, त्यो कुरा सम्झिरहेको छु। त्यो सँगसँगै धेरैजना हुनुहुन्छ, तर स्पेसली चाहिँ जीवनमै पहिलोचोटि चाहिँ उहाँले भन्नुभएको।
भनेपछि उहाँले एउटा हौसला पनि दिनुभयो त्यो उमेरमा होइन त।
हजुर हजुर
अनि तपाईँ यो सिङ्गिङसँगै होइन यो गायन क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, यो बाहेक तपाईँले स्टडीलाई कहाँ पुर्याउनु भयो, कसरी स्टडी गर्नुभयो कि गर्नु भएन कि?
हजुर। ब्रेलिपिबाट पढेँ, +2 क्लियर हो अहिले, अनि त्यस यत्तिकै छ।
भनेपछि त तपाईँ धेरै ट्यालेन्ट पनि हुनुहुँदो रहेछ होइन।
खै त थाहा छैन।
अनि स्टडीको लागि कतिको समस्या पर्थ्यो तपाईँलाई? अब आँखाले नदेख्दा त धेरै गाह्रो पर्छ होइन, अनि कसरी चाहिँ त्यो स्टडीलाई अगाडि बढाउनु भयो त?
हजुर,
+2 भनेको त धेरै माथि हो नि।
गाह्रो त अब त्यही हो, हाम्रो ब्रेलिपिबाट हुन्छ, त्यस्तो धेरै गाह्रो हुँदैन। अब नर्मल मान्छेहरूसँग नै बसेर पढ्नुपर्ने हुन्थ्यो, तर जब जब सरहरूले म्यामहरूले व्हाइट बोर्डमा लेख्नु हुँदाखेरि चाहिँ अरूको मद्दत चाहिन्छ नि त, सहायता चाहिन्छ नि, त्यतिखेर चाहिँ अलिक गाह्रो गाह्रो महसुस हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
भनेपछि
अनि हजुरले भन्दै हुनुहुन्थ्यो +2 गर्नुभएको ट्यालेन्ट हुँदो रहेछ भन्दा, अनि नपढ्ने साथीहरूले चिन्ता नगर्नु होला,
एकदमै एकदमै।
पढ्ने मान्छे मात्रै ट्यालेन्ट हो भन्ने चाहिँ हुँदैन।
हुन्छ, तपाईँले एउटा तपाईँलाई कस्तो लाग्छ एउटा प्रश्न सोध्न चाहेँ मैले होइन, तपाईँको जीवनमा होइन सबैभन्दा दुःखको दिन होइन, तपाईँको दुःखको दिन र एउटा सुखको दिन, चाहे तपाईँ खुसी हुनुभएको दिन र एउटा एकदमै दुःख भएको दिन छ, एउटा फिल छ कुनै त्यो?
हजुर हजुर हजुर। दुःख भएको दिनहरू चाहिँ कस्तो भन्दाखेरि छनु त छ, तर अहिले भन्नुपर्दा चाहिँ म खुसी भएको थिएँ। यहाँ काठमाडौँमा आउँदाखेरि एउटा कम्पिटिसन थियो VFC, अनि त्यो कम्पिटिसनमा चाहिँ सोचेको पनि थिएन, धेरै गाह्रो थियो, तर अन्तिममा म विनर भएँ। त्यतिखेर स्टेजमै झन्डै ढलिएछ, सबैको रुवाबासी भयो विनर हुँदाखेरि।
ओहो,
र दुःख भएको पनि त्यही प्रोग्राममा जाँदाखेरि धेरैचोटि गाह्रो परिस्थितिहरू आयो। अनामनगरमा अब त्यहाँको महँगी, अनि अब त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई कहिले चाहिँ अब रातमा खाने एक छ्याक चामलसम्म पनि गाह्रो हुन्थ्यो कि, अनि त्यो कुराहरू सम्झिन्छु।
अनि भनेपछि तपाईँलाई म एउटा प्रश्न अर्को सोध्न चाहेँ, कतिले तपाईँलाई अझ नजिक चिन्न चाहिराख्नु भएको हुन्छ होइन?
हजुर
मैले पनि तपाईँलाई चाहिँ युट्युबमा सर्च गर्दाखेरि सुस्मिता राई होइन, तपाईँको भोइसको लागि, तपाईँको गीत सुन्नको लागि त्यो सर्च गर्थेँ।
हजुर
तपाईँलाई अरू नेपाली दर्शकहरू होइन, देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूले तपाईँलाई अझ नजिक चिन्नलाई होइन, तपाईँलाई अझ नजिक चिन्नलाई, बुझ्नलाई, तपाईँको यो गायन क्षेत्रलाई अझ नजिक चिन्नलाई उहाँहरूले कसरी चाहिँ तपाईँलाई खोज्न सक्नुहुन्छ त?
हजुर हजुर।
तपाईँको कुनै युट्युब च्यानलद्वारा, कुनै केहीबाट कसरी चाहिँ नजिकबाट तपाईँलाई चिन्न सक्नुहुन्छ?
उहाँहरूले फेसबुक मेसेन्जर छ, अनि वाट्सएपमा पनि मलाई हजुरहरूले भेटाउन सक्नुहुन्छ, इमो सबै मैले प्रयोग गर्छु। र स्पेसली चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ, त्यो चाहिँ मेरो लागि ठुलो सहयोग स्वरूप। सुस्मिता राई म्युजिक छ च्यानल, अनि अर्को डुलुवा टिभी पनि छ हाम्रो, अनि हाम्रो विक्रम दादाको विक्रम मलाकी पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, जोडिनु होला। अझै धेरै अबको समयहरूमा, विगतको समयहरूमा के वस्तु के कस्तो लाग्यो तपाईँहरूलाई थाहा छैन, तर अबको समयहरूमा चाहिँ नयाँ नयाँ कामहरू इन्ट्रेस्टिङ ल्याउने कोसिस गरिरहेको छौँ। यस कारणले गर्दा हजुरहरू चाहिँ जोडिनु पर्ने हुन्छ नै त्यो च्यानलमा।
त्यसै गरी तपाईँ होइन, म पनि देख्छु तपाईँलाई फेसबुकमा पनि तपाईँ एक्टिभ भइराख्नु भएको हुन्छ, विभिन्न सामाजिक सञ्जालमा तपाईँले चाहिँ एक्टिभ भएको देख्छु। कसरी तपाईँले त्यो सामाजिक सञ्जाललाई चाहिँ प्रयोग गरिराख्नु भएको छ त?
टकिङ प्याटर्न मोबाइलबाट नै हो। हजुर,
भनेपछि सजिलैसँग चलाउन सक्नुहुन्छ है?
भोइस असिस्टेन्ट अन गर्नुपर्छ, अनि त्यसपछि चाहिँ मैले प्रयोग गर्ने हो।
यसै सन्दर्भमा तपाईँलाई एउटा अर्को प्रश्न गर्न चाहेँ मैले।
हजुर
तपाईँलाई कुनै एउटा सानो उमेरमा होइन, बाल्यकालको सबैको एउटा रमाइलो पक्ष हुन्छ अरे होइन, सायद हाम्रो पनि थियो होला, सबैको हुन्छ, तपाईँको कुनै छ त्यस्तो एउटा वाउ कहिले नबिर्सिने एउटा बाल्यपनको रमाइलोको क्षणहरू?
हजुर हजुर। रमाइलोको क्षणहरू त अब खासै भन्नुपर्दाखेरि चाहिँ साथीसँग जहिले पनि म तल घरदेखि तलतिर डाँडामा बसेर गीत गाइरहेको थिएँ। अनि त्यतिखेर एकदमै यस्तो थियो हाम्रो चाहिँ अब खोटाङबाट यता काठमाडौँतिर अथवा कहीँ कतै जानु पर्दाखेरि त्रिशुलीको बाटो भएर जानु पर्थ्यो नि त। अनि सुन्थ्यौँ, अनि त्यो बाटो चाहिँ एकदमै गाडी पल्टिन्छ, तल खस्छ भनेर सुन्थेँ। अनि मेरो साथी र मैले बिस्तारै गीत बनाउने कोसिस गरेको कि सानै थियौँ त्यतिखेर त धेरै, तर पनि अहिले उसलाई थाहा छ छैन, तर हामीले दुईजनाले गीत गाउँथ्यौँ कि त्रिशुलीको भिरबाट तिमी आउने बाटो छ। खै किन हो यस्तो गीत बनाएको हामीलाई थाहा छैन, कसरी त्यस्तो भयो थाहा छैन। त्यो कुराहरू एकदमै सम्झिन्छु, माया लाग्छ।
भनेपछि अघि मैले तपाईँलाई सोधेको थिएँ एउटा दुःखको दिन, दुःखको अनुभव र एउटा सुखको अनुभव होइन, तपाईँलाई आफ्नो नराम्रो बानी छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर छ।
हो? कतिको रिसाउनुहुन्छ तपाईँ?
मलाई नराम्रो लाग्ने बानी चाहिँ अरूलाई म छिट्टै विश्वास गर्छु, अनि त्यो कारणले गर्दा कतिचोटि अब धोकाहरू हुँदो रहेछ मान्छेको जिन्दगीमा।
हो।
अनि राम्रो पक्ष चाहिँ रिसाउँछु तर छिट्टै बिर्सिहाल्छु।
हुन्छ, तपाईँसँग कुरा गरेर एकदमै खुसी लाग्यो अनि तपाईँका धेरै कुराहरूले मलाई पनि हौसला मिलेको छ, ताकि धेरै दर्शकवृन्दहरूलाई पनि तपाईँको यो कुराकानीले गर्दाखेरि उहाँहरूले पनि केही हौसला पाउनुभएको छ होइन। जति पनि अशक्त हुनुहुन्छ, चाहे शक्त नै हुनुहोस्, उहाँहरू जस्तै अवस्थामा रहे तापनि तपाईँको कुराबाट धेरै कुराहरू सिक्नुभएको छ जस्तो लाग्छ मलाई। र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ जति पनि यो भिडियोलाई हेरिराख्नु भएको छ देश विदेशबाट, तपाईँलाई तपाईँका फ्यानहरूले, तपाईँलाई मन पराउने व्यक्तिहरूले र अब तपाईँलाई चिन्दै गर्ने व्यक्तिहरूले होइन, तपाईँलाई हेरिराख्नु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। The voice of नेपालमा जाँदैछु, कोसिस गर्दैछु, तपाईँहरूको आशिष चाहिन्छ मलाई। अनि हाम्रो च्यानल अघि पनि मैले भने, सुस्मिता राई म्युजिक, डुलुवा टिभी, विक्रम मलाकी, तिनवटा छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि मेरो अब फेरि पनि भन्न चाहेँ, गायन क्षेत्र पेसागत रूपमा लिएको कारणले गर्दा तपाईँहरूले बिचरा सुस्मिता भनेर माया गर्नुभन्दा माया पनि चाहिन्छ, तर स्पेसली चाहिँ अवसर दिनुहोला, कसैसँग गीत हुनसक्छ, सङ्गीत हुनसक्छ, अनि त्यसको लागि एकदमै हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म हेरेर साथ दिनुभयो, धन्यवाद।
हुन्छ, तपाईँलाई पनि टक सो विथ एमपीको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु, ताकि तपाईँले एउटा महत्त्वपूर्ण समयलाई पनि समय भए तापनि तपाईँले यो समय दिनुभयो। स्पेसली टक सो विथ एमपीको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।